क्याम्पदेखि पहिलो पेसेन्जर को बोनी गरियो होइन। अनि यतादेखि झर्नु पऱ्यो, यो बाटो झर्नु पऱ्यो होइन। यो बाटो झर्दाखेरि चाहिँ भेटिन्छ होला पेसेन्जर होइन। पहिलो अब पेसेन्जर है बोनी गरियो। अनि अब फेरि क्याम्पतिरै लाग्दैछु। म चाहिँ यताको सर्टकट बाटो पछ्याउँदै जाँदैछु, किनभने यता गाडी कुद्दैन नि त प्रायः होइन। गाडी नकुद्ने भएको कारणले चाहिँ यतादेखि पनि जाउँ न, पेसेन्जर भेट्नु सकिन्छ भनेर चाहिँ। यो मेन भनेको बाटो गाडीहरू नकुदिराख्ने बाटो कुद्दाखेरि पेसेन्जर भेट्नु सक्छ नि त होइन। त्यो भएको कारणले चाहिँ म त यता अब ठ्याक्कै यो बाटो चाहिँ तपाईँको राधाकृष्ण मन्दिर निस्किन्छ नि त। अनि यो बाटो ठ्याक्कै निस्किँदैछ होइन। अब अहिले त मलाई पनि चप्पा चप्पा थाहा छ नि त, पहिले पहिले सुरुमा चाहिँ थाहा थिएन। अहिले चाहिँ अब धेरै अब 3-4 वर्ष 5 वर्ष भयो नि त टेम्पो कुदाउनु थालेको, त्यो भएर चप्पा चप्पा। यो चाहिँ राधाकृष्ण मन्दिर हो क्या तपाईँको होइन। यो चाहिँ अब इस्कन भन्छ होइन, इस्कन मन्दिर भन्छ। हामी चाहिँ अहिले ठ्याक्क राधाकृष्ण मन्दिर धरान 16मा छौँ होइन। अनि अगाडि पेसेन्जर रहेछ, अब लगित हाल्यो है। अनि शरण दाइ हो कि को शरण दाइ जस्तो लाग्यो। म चाहिँ यहाँदेखि है राधाकृष्ण मन्दिरदेखि चाहिँ टक्क मुस्कान चोक हुँदै घोर्पा क्याम्पतिर प्रस्थान हुँदैछु है। गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो मिनी भ्लग हेरेर तपाईँहरू होइन हरेक धरानको बाटोघाटोको है तपाईँहरूले थाहा पाउनुहुनेछ। म चाहिँ अहिले मुस्कान चोकमा आइपुगेँ। यो चोकलाई चाहिँ मुस्कान चोक भनिन्छ है। अनि मुस्कान चोकदेखि चाहिँ हामी चाहिँ ठ्याक्कै तलतिर झर्दैछौँ। प्रतीक्षा मार्ग लाइन है। अनि चाहिँ अब ठ्याक्कसँगले जानेहरूबाट दाजु।
मुनाल चोक।